नमस्ते साथीहरू, आज हामीले तोरीलाई यहाँ उखलेर पनि 2-4 दिन यसरी खेतमै छोडिदिएका थियौँ र अब यो केही हदसम्म यसको चाहिँ चिस्यान सुकिसकेपछि यसलाई अब हामीले यहाँ ल्याएर तोरीको सानो एउटा कुन्नियो बनाएका छौँ र यो सुर्खेत लोकल तोरी हो। यो हामीले 5 कट्ठा जति जमिनमा लगाएका थियौँ र अब यसलाई हामीले यहाँनिर चाहिँ यसरी राखियो भने कुन्नियो लगाएर एक हप्ता जति यहीँ कुन्नियोमा राखिदिनु भयो भने यो डाँठमा भएको यो कोसाको बाहिर हरियोपना भएको चाहिँ यो भित्र दाना, यसको चाहिँ दानामा चाहिँ पोषण तत्त्व जान्छ र जसले गर्दा चाहिँ यसलाई किउरिङ भन्छौँ हामी प्राविधिक भाषामा। यो क्युरिङको काम हुन्छ र त्यसपछि आएर चाहिँ हामीले तोरी मेर्यौँ भने तेलको गुणस्तर राम्रो हुन्छ। त्यस कारणले चाहिँ हामीले तोरी लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूले हतार हतारमा तोरी उखालिसकेपछि थ्रेसर लगाउनुहुन्छ। त्यो थ्रेसर लाउँदाखेरि काँचो तोरी मेसिनले कहिलेकाहीँ मेसिनले गर्दा चाहिँ फुट्ने हुन्छ र साथसाथै चाहिँ सानो दाना हुन्छ र तेल कम पर्छ र गुणस्तरीय तेलका लागि चाहिँ यहाँहरूले तोरी उखालिसकेपछि यस्तो खालको एउटा सानो कुन्नियो बनाएर खेतमै पनि तपाईँहरूले चाहिँ कुन्नियो अथवा पालहरू बिछ्याएर कुन्नियो बनाइदिनु भयो भने एक हप्ता 10 दिन राखिदिनु भयो भने यो तोरी मजाले किउरिङ हुन्छ र थ्रेसिङ गर्नुभयो भने तेलको गुणस्तर राम्रो हुन्छ। त्यही कुरा चाहिँ यहाँहरूलाई एउटा ज्ञानको लागि मैले यहाँ चाहिँ भिडियो सेयर गरेको छु। यहाँहरूले के कस्तो गर्नुहुन्छ त्यो पनि यहाँहरूले कमेन्ट गर्नुहोला। र तोरी एउटा नगदे बालीको रूपमा लिन सकिन्छ। तोरी लगाएको 3 दिनमा उम्रिन्छ, तोरी 3 देखि 7 दिनमा उम्रिन्छ, तोरी 85 देखि 90 दिनमा चाहिँ हार्भेस्ट गर्न सकिन्छ। सबैभन्दा मैले जान्दासम्म सबैभन्दा छिटो तयार हुने बालीको रूपमा चाहिँ तोरीलाई लिन सकिन्छ। त्यस कारणले यसलाई हामीले नगदे बाली, तरकारीभन्दा चाहिँ छिटो हुने भएको हुनाले मैले यसलाई नगदे बाली, तेलन बाली भनेर चाहिँ परिभाषित गरेको छु। र अब हामीले यहाँनिर चाहिँ बर्खामा यसमा धान लगाएका थियौँ, राधाचार धान निकालिसकेपछि हामीले यसमा तोरी छर्यौँ र तोरी निकालिसकेपछि अब हाम्रो यो जग्गा खाली छ। यो अहिले माघ महिनाको आज 3 गते भएको छ, देख्न सक्नुहुन्छ यो पुरै जमिन खाली भइसकेको छ। अब यसमा हामीले चाहिँ सिँचाइ गरेर बसन्ते मकै, मुङ, मास, बसन्ते मकै, मुङ, मास, त्यसै गरी चाहिँ यसमा लौका, काँक्रो, फर्सी, तरबुजा लगायत थुप्रै बालीहरू चाहिँ चैते धान पनि लगाउन सकिन्छ। त्यस कारणले चाहिँ यसरी खेती गरियो भने किसानहरूले वर्षमा 3 बाली सहजै रूपमा चाहिँ लिन सक्नुहुन्छ र बाली सघनता वृद्धि हुन्छ र बाली सघनता वृद्धि भइसकेपछि किसानहरूको आम्दानीमा पनि 200-300% चाहिँ बढोत्तरी हुन्छ। यसरी हामीले आफ्नो जमिनलाई पूर्ण रूपमा सदुपयोग गरेर खेती गर्ने हो भने कोही पनि किसान चाहिँ अरू रोजगारीका लागि बाहिर जानु पर्दैन। यसरी चाहिँ थोरै जमिन भए पनि यसलाई पूर्ण रूपमा सदुपयोग गरेर प्रति इकाइ क्षेत्रफलबाट बढीभन्दा बढी मुनाफा लिने उद्देश्यले चाहिँ खेती गर्नुहोला। मैले आफूले जानेको प्राविधिक कुराहरू यहाँहरूलाई यस्तै यस्तै ज्ञानवर्धक रोचक कुराहरू चाहिँ सेयर गर्ने गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया छोड्नुहोला र कहाँबाट हेरिराख्नु भएको छ यो कमेन्ट गर्नुहोला। यतातिर हामीले चाहिँ चना लगाएका छौँ, तोरीभित्र चना थियो, अब यो चना हामीले तोरी निकालिदिएका छौँ र अब चना फैलिन्छ र त्यसपछि यो चना चाहिँ तयार हुन्छ। यसरी हामीले चाहिँ खेती गर्ने गरेका छौँ र हामीले आलु लगाएको खेत पनि अब एक महिनाभित्रमा चाहिँ त्यो खाली गर्दैछौँ। राजमा लगाएको बारी पनि एक महिनाभित्रमा खाली हुँदैछ। त्यसै गरी तोरी लगाएको जमिन त खाली नै भइसक्यो। यसरी चाहिँ हाम्रो यहाँ 12 कट्ठा जमिनमा वर्षमा 3 बाली चाहिँ बराबर लिने गरेका छौँ, जसले हाम्रो बाली यो बारीबाट चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा दिइरहेको छ। यसरी चाहिँ खेती गर्न हुन अन्य किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो सल्लाह, आग्रह, अनुरोध, प्राविधिक ज्ञान चाहिँ सेयर गर्दै बिदा हुन चाहन्छु। यहाँहरूलाई यस्तै थप नयाँ ज्ञानहरू चाहिँ लिएर म आउनेछु। त्यसका लागि चाहिँ यो पेजलाई, फेसबुक पेजलाई चाहिँ यहाँहरूले फलो गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।